कर्णाली प्रदेशका 10 जिल्लाका कतिपय बिरामीहरू सुर्खेत तथा काठमाडौँमा हेलिकोप्टर चार्टर गरी उपचार गर्न आउने गर्छन्। छोटो दूरीमा रहेको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार नगराई सुर्खेत र काठमाडौँ जाँदा हेलिकोप्टर चार्टरमा राज्यकोषको ठूलो रकम दुरुपयोग भइरहेको सराेकारवालाहरूकाे ठहर छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको 10वटै जिल्लालाई स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित जुम्लामा स्थापित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 300 शैय्या छन्। प्रतिष्ठानले सबै जिल्लाका बिरामीलाई उपचार गर्न सक्ने क्षमता पनि राख्दछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हेर्दा कुनै विकसित सहरको मेडिकल अस्पतालभन्दा कम लाग्दैन। मेडिकल कलेजकै रूपमा विकास गरिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हरेक किसिमका जटिल रोगहरूको पनि उपचार सम्भव छ। तर छोटो दूरीको प्रतिष्ठानमा उपचार नगराई त्यस क्षेत्रका बिरामीहरूलाई सुर्खेत र काठमाडौँ लैजाने गरिएको र सो क्रममा राज्यको ढुकुटी दुरुपयोग भएको दावी जिल्ला समन्वय समिति जुम्लाले गरेको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको अनुगमन टोलीसँगको अन्तर्क्रियामा जिल्ला समन्वय समिति जुम्लाका उपप्रमुख कर्मा बुढाले हेलिकोप्टर चार्टर गर्दा राज्यको लाखौं रुपैयाँ दुरुपयोग भइरहेको भन्दै गम्भीर ध्यानाकर्षण गराउनुभयो। नजिकैको सुविधा सम्पन्न अस्पताल हुँदाहुँदै उपचारको नाममा भएको रकमको दुरुपयोग रोक्ने प्रयास नगरी राज्यले आफ्नो निरहिता देखाएको आरोप पनि उहाँले लगाउनुभयो।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा तपाईँको नै विशेष गरी अहिले तपाईँको कर्णाली प्रदेशकै 10वटा जिल्लामा यसले आफ्नो सेवा प्रवाह गरेको छ। हाम्रो राज्य यति निरीह छ कि तपाईँको भने डोल्पाबाट तपाईँको एकजना गर्भवती आमालाई उद्धारका नाममा तपाईँको सुर्खेत लिएर गइन्छ। जुन तपाईँको डेढ डेढ दुई दुई घन्टाको तपाईँको डिस्टेन्समा हेलिकप्टर पाउनुपर्छ। अस्ति तपाईँ त्यहाँबाट काठमाडौँसम्म जगुदुल्लाको एकजना आमालाई तपाईँ काठमाडौँ लगिएको छ र जुन तपाईँको दुवैजना आमाहरूको मृत्यु भएको अवस्था छ। ती आमाहरूलाई तपाईँको 20 मिनटदेखि आधा घन्टाको त्यो डिस्टेन्सको जुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ यहाँ ल्याएर आएको भए तपाईँको उनीहरूको ज्यान जोगिनेसम्म अवस्था थियो। त अब त्यसको जिम्मेवारी राज्यले कसले लिने? राज्यको लाखौँ लाख रकम तपाईँको दुरुपयोग भयो हुनुपर्छ। किन आमाको मृत्यु भइसक्यो, हेलिकप्टरको खर्च राज्यले तिर्छ, तर पैसा त दुरुपयोग भयो नि त, स्रोतको दुरुपयोग भयो। त्यो स्रोतको दुरुपयोगको विषयमा पनि यहाँहरू हेरिदिनुपर्ने जरुरी देखिन्छ। जस्तै तपाईँको अब यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एमबिबिएस अध्ययनका लागि र एमडिसी अध्ययनका कुराहरू भइरहेछन्। एमबिबिएस र तपाईँ एमडिसी अध्ययनको कुराहरू तपाईँको भने अहिले पनि तपाईँको नेपाल सरकारले रोकिरहेको अवस्था छ। जुन अब नेपालको एउटा मात्र तपाईँको अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन एकदम दुर्गम क्षेत्रमा बसेर यसले आफ्नो सेवाहरू कर्णाली प्रदेशकै 10वटा जिल्लालाई दिएको छ भने यसलाई तपाईँको राज्यको त काठमाडौँमा भएको एउटा शिक्षण अस्पतालसँग तुलना गर्ने हो भने त त्यो तुलनात्मक रूपमा एउटा हुन सक्दैन।
डोल्पा, हुम्ला लगायतका स्थानबाट आधा घण्टामा प्रतिष्ठानमा हेलिकप्टरबाट पुग्न सक्ने भए पनि त्यस क्षेत्रका बिरामीलाई सुर्खेत तथा काठमाडौँ ल्याइने गरिएको छ। त्यसो गर्दा लामो दूरीका कारण कतिपय बिरामीको बाटोमा नै मृत्यु हुने गरेको छ। प्रतिष्ठानका मेडिकल डाइरेक्टर डाक्टर पूजन कुमार रोकाएले 20 जना मेडिकल अफिसर र विशेषज्ञ चिकित्सकहरूसहित 28 जनाले सेवा दिइरहेको बताउनुभयो।
अहिले यो हाम्रो अस्पताल चाहिँ 300 बेडेडको अस्पताल हो र अहिले हामीहरू यहाँ जम्मा जम्मी 30 जना मेडिकल अफिसर र हामीहरू चाहिँ 28 जना विशेषज्ञ डाक्टरहरू छौँ र हाम्रो यो प्रतिष्ठानमा अहिले हामीले 3 बेडको आइसियु सघन उपचार कक्ष पनि सुरु गरेका छौँ र हामी चाँडोभन्दा चाँडो बच्चाहरूको लागि एनआइसियु पनि सुरु गरेका छौँ।
दुर्गम हिमाली जिल्ला भएकाले प्रतिष्ठानमा विद्युतको समस्या सबैभन्दा बढी छ। विद्युतकै कारण विभिन्न मेडिकल उपकरणहरू सञ्चालनमा समस्या रहेको डाक्टर रोकाएले बताउनुभयो। उहाँले हिउँदमा हिउँ पर्ने र वर्षातको समयमा बाटो अवरुद्ध हुने हुँदा औषधिको अभाव हुन गई बिरामीको उपचारमा कठिनाई हुने गरेको समेत बताउनुभयो। तर पनि चिकित्सकहरूको सावधानी र विज्ञताले जटिल रोगहरूको उपचार तथा शल्यक्रिया पनि भइरहेको उहाँले बताउनुभयो।
यहाँको अहिलेको प्रमुख समस्याहरू भन्दाखेरि हामीलाई चाहिँ अहिले यहाँ ग्रिडको समस्या छ, बत्तीको समस्या छ। हुन त अहिले हामीलाई यो सोलरको ब्याकअप र हामी चाहिँ जेनेरेटरको ब्याकअपले चलाइरहेका छौँ, तर हाम्रो चाहिँ यहाँ यो सेन्ट्रल ग्रिड लाइन नहुँदाखेरिमा हामीसँग यहाँ भएका ठुला ठुला उपकरणहरू जस्तो अक्सिजन प्लान्ट भयो, सिएम भयो, हाम्रो आइसियुको भेन्टिलेटरहरू चलाउनमा हामीलाई चाहिँ कठिनाइ परेको छ र हिउँदे सिजनमा हिउँ पर्ने र बर्खा सिजनमा बाटोको अवरुद्धको कारणले समयमा चाहिँ अक्सिजनहरू चाहिँ नआउने, समयमा औषधिहरू नआउने कारणले चाहिँ हामीलाई बिरामीको व्यवस्थापनमा अलिकति समस्या पर्ने गरेको छ।
दुर्गम क्षेत्र भएकाले प्रतिष्ठानमा विद्युत आपूर्ति, औषधि तथा रगतजन्य सामग्रीहरूको अभाव हुँदा बिरामीको उपचारमा बेला बेलामा समस्या देखिने गरेको छ। यस्ता समस्यालाई सम्बोधन गर्दै उपचार सम्भव भएर पनि ठूलो रकम खर्चेर टाढाको अस्पताल लैजाने प्रवृत्तिको अन्त्य गर्नेतर्फ सरकारले समयमै सोच्नुपर्ने देखिन्छ। अन्यथा प्रतिष्ठान र उपचारको नाममा हेलिकोप्टर चार्टरमा राज्यबाट हुने दोहोरो खर्च रोकिने देखिँदैन।